आदरणीय दर्शक महानुभावहरू, बाबाको हत्या भएको छ।
भर्खरसम्म म जाँदाखेरि बाबालाई केही पनि भएको थिएन। म गङ्गामा गएर जलेर आउँदाखेरि बाबाको यो हालत, बाबालाई कसले मार्यो? बाबालाई मार्नुमा पक्कै पनि राकेशको हात हुनुपर्छ।
बाबाको हत्या भएर अहिले उनी बाबालाई कसले हत्या गर्यो भन्दैछन्। हाम्रो यस च्यानलमा भिजिट गर्नुहुने मित्रहरूले अथवा दर्शकहरूले
मैले आवेशमा आएर त्यो आकाशको हत्या गर्नुभन्दा बरु बुद्धिमानी तरिकाले यो फोटो खिचेको ठिक छ।
हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू, यस्तै यस्तैहरू भिडियोहरू हेर्नको लागि।
यदि मैले त्यो आकाशलाई मारेँ भने त भोलि कानुनको नजरमा म दोषी हुन्छु, हत्यारा हुन्छु, अनि पुलिसले त मलाई समाउँछ, मलाई जन्मकैदको सजाय पनि हुन सक्छ।
अनि भिडियो मन परे लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोको रिभ्यू अथवा रियाक्सन भिडियोहरू हामीले एभ्री डे अथवा हरेक दिन नेपाली सिरियलहरूको रिभ्यू भिडियो अथवा रियाक्सन भिडियो डेली अपलोड गर्ने गरेका छौँ।
तर मैले यो प्रमाण लिइसकेपछि यसमा जोगीलाई आकाशले मारेको भन्ने देखिन्छ।
च्यानलमा
लोग्ने बितेको मान्छे त घरभित्रै बस्नु नि, के को लेखेर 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 हिँडिरहने हो है?
गएर हेरिदिनु होला अनि आफूलाई लागेको कमेन्टमा पनि लेखिदिनु होला।
हो नि, कोही बितेको मान्छे सेतो कपडा लाएको छ, कोही साइडमा पनि हिँडेका हुन्छन्, कोही कता जान लागेका हुन्छन्, कोही नयाँ काम गर्दै गरेका हुन्छन्।
हेर्नुहोस् त, नारीले नारीलाई नै कति उ गरिरहन्छन्, कति कुरा काट्न सकेको त।
साइत बिग्रिन्छ भन्ने पनि नसोच्ने।
तिमीहरूले केही कुरा सुनेको छौ?
उनको श्रीमान मऱ्यो भनेर भन्दैमा हेर्नु त कति हेरेको।
मैले त बिहे पो गर्न लाए रे भन्ने कुरा सुनेको थिएँ।
नारीको शत्रु नारी नै हुन्छ भनेर भन्दैछन् उनले।
तपाईँहरू अझै पनि मेरो कुरा काट्न छोड्नु भएको छैन होइन? काट्नुहोस्, मजाले काट्नुहोस्। तपाईँहरूको यो सोच र विचार देखेर मलाई त घिन लागेर आउँछ।
यो सिरियललाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यस्तै यस्तै नारी सिरियलहरू जस्तै जस्तै सिरियलहरू हाम्रो च्यानलमा उपलब्ध छ।
ए दिदी बहिनी हो, त्यो कोही टोपाई अलक्षिणा पापिनीले त हामीलाई त ठुलै भाषण दिएर गई त।
हाम्रो चाहिँ यो रिभ्यू भिडियो अथवा रियाक्सन भिडियो हो।
अझै पनि मैले के के न ठुलो काम गरी जस्तो लाग्छ कि क्या हो त्यसलाई?
मन परेदेखि सेयर अनि सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, मारुनी इन्टरटेनमेन्ट युट्युब च्यानललाई।
त्यही त, मलाई त कप्पल समाएर रिङ्गाइदिउँ जस्तो लागेको थियो। रक्षणमा हान्यो मुखभरि छिटा।
ल यहाँ डायरी भेटेका छन् उनले, नमुनाको डायरी।
नमुनाको डायरी,
ओहो, यो डायरी त डेन्जर रहेछ भनेर उनले चाहिँ यो डायरीलाई
यो डायरी देवीको बेडमा कसरी आइपुग्यो?
गायब गर्ने, लुकाउने।
पक्कै पनि देवीले सबै कुरा थाहा पाइसक्यो होला। यो डायरी मलाई भोलि डुबाउने एउटा गतिलो प्रमाण हुन सक्छ।
उनले चाहिँ बाबाको हत्या गर्ने पनि उनै हुन्।
त्यसैले मैले यो डायरी नष्ट गर्नै पर्छ।
यो चाहिँ एकजना खलनायकको रूपमा निस्केको छ नि, ठुल्ठुलो क्राइम गरिरहेको छ। उनको श्रीमान चाहिँ जिउँदै रहेछ, जिउँदै रहेछन्, तर मरेको भनेर उनीहरूले
आफू जिउँदो हुँदाहुँदै पनि आफ्नै श्रीमतीलाई सेतो पहिरनमा देख्दा साह्रै मन दुख्दो रहेछ।
बिचरा उसलाई कति चिन्ता लाग्यो होला आफ्नो, आफू जिउँदै हुँदा मरेको जस्तो लाग्यो।
मलाई लाग्छ यो सब राकेशको खेल हुनुपर्छ। मलाई मार्न तम्सिने त्यो राकेशले आकाश मरिसक्यो भनेर घरमा हल्ला फिजाएर यो सब भएको हुनसक्छ।
हेर्नुहोस् त उनको रियाक्सन, बिचरा कठै भयो लै
देवीको यस्तो हालत म देख्न सक्दिनँ। देवी!
फेरि उनले किडन्याप गरेको छ साथीहरू। अब किडन्याप गरेर अब फेरि अब उसलाई के गर्ने हो त? ला बाँधेर पो राखिरहेको रहेछ। यस्तरी बाँधेर राखेर पुरा टर्चर दिइरहेको छ गाइजहरू। हाम्रो च्यानल लाइक अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तो यस्तो भिडियोहरू हेर्नको लागि हाम्रो मारुनी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँहरूले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ।
भन्छु। तपाईँले अफिसमा जागिर लगाइदिन्छु भनेर केटासँग घुम्ने काम लगाइदिनु भएको छ। अब आमाले तलब खै भन्दाखेरि के ल्याएर दिने?
अब यहाँ उनी पनि
एक दिन होइन, दुई दिन होइन, दिनभरि दिनभरि गाउँ टोलो अलक्षिणी अनि भोक लागेपछि घर आयो।
ल सब्सक्राइब गर्न नबिर्सनु होला है, सब्सक्राइब गर्नु होला गाइजहरू, सब्सक्राइब गर्नु होला।
अनि तँलाई म बुढी मान्छेले भात पाकेर खुवाउनु पर्ने?